हेर्ने कथा हेर्नै नहुने कथा भनेर आएको थियो कि।
मर्डर पनि लिगल बनाउनु थालेको जस्तो क्या, करप्सन लिगल, मर्डर लिगल बनाउनु लागेको क्या। खेलिरह नेपाली प्रधानमन्त्रीहरू, त्यो पनि चलेन।
चलेन चलेन नि।
सक्ने भए यहीँ बसेर गर्थेस् नि भने जस्तो कि त्यो मुख फुट्ने गरेर हान्नु मन लाग्दैन त दाइ एक लट। अहिले त अझ लेटेस्ट भनेको चाहिँ एकजना महिला, नेपाली महिलामाथि गोली प्रहार गरी हत्या गरिएको। जेजले चाहिँ गएर अनिललाई होइन कि
Hello and welcome to another episode of the Nepali podcast. र आज हामी होम स्टुडियो छोडेर स्टुडियोमा छौँ, हाम्रो रियल स्टुडियोमा। र हामीसँग को होस्ट हुनुहुन्छ रोशन पन्थी सदा चाहिँ। रोशन भाइ, तिमीलाई धेरै धेरै स्वागत छ हाम्रो के भन्छ प्रपर स्टुडियोबाट फर्स्ट एपिसोडमा। हामीले दुईवटा ट्रायल एपिसोडहरू सुट गऱ्यौँ, जसमा चाहिँ
हजुर दुईवटा ट्रायल भन्दा पनि दुईवटा मेन एपिसोडहरू थियो, तर जुन चाहिँ हामीले ट्रायल भनेर लगिदियौँ।
ट्रायल घोषणा गर्नुपर्ने अवस्था भयो, तर केही छैन, it's part of process.
हजुर हजुर,
र finally हामी प्रपर एपिसोड लिएर फिर्ता आएका छौँ।
it's
र हामी अहिले छौँ फोए कन्सल्टिङ सर्भिस टाउन हलबाट, र हामीलाई चाहिँ यहाँ एउटा प्रपर एउटा स्टुडियो सेटअप दिनुभएको छ। So shout out to Foye consulting service. तपाईँहरूलाई भिजा रिलेटेड अथवा माइग्रेसन रिलेटेड केही पनि क्वेसन छ भने please reach out to Foye consulting service. Link will be provided in description. त्यति भन्दै रोशन भाइले केही कुरा राख्न चाहे जस्तो माने मैले।
होइन, मैले एड्रेस भन्न छुट्याउनु भयो, 813/368 Sussex Street भन्नु लागेको थिएँ कि, भन्न पाएँ, धन्यवाद।
ओके, धन्यवाद। त्यति भन्दै हामी धेरै ढिला सुस्ती नगरिकन सिधै कन्टेन्टतिर जाउँ। कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ आज हामी प्रकाशको बारेमा अलिकति कुरा गर्छौँ र
पक्का पक्का,
उसलाई चाहिँ पक्का भनेर रहेछ, त्यो पनि आउँछ कुरा।
यस,
त्यस पछाडि हामी युएसमा भएको एउटा गन सट सुट आउटमा ज्यान गुमाएको बारेमा पनि हामी त्यो कुरा गर्छौँ र त्यस सँगसँगै अगाडि कथा जसरी बढ्दै जान्छ त्यसरी नै जान्छौँ।
हजुर
प्रकाशको विषयमा कुरा गर्दाखेरि सबै नेपालीले हेरिसकेका हेर्ने कथामा एउटा राम्रो एउटा डकुमेन्ट्री आएको थियो। हामी हेर्ने कथाकै कुरा गर्छौँ। त्यसबाट चाहिँ अनदर साइड अफ स्टोरी आएको छ, जुन चाहिँ प्रकाश जुन घर बसिरहेका थिए उसको छोराले हालेको पोस्टको आधारमा चाहिँ एउटा न्युज आर्टिकल आएको छ। त्यो न्युज आर्टिकल चाहिँ म पढेर सुनाउन चाहन्छु ताकि we all have एउटा डिफ्रेन्ट भिजन, होइन?
हजुर, भिजन होइन,
रोशन भाइ, यो तिमीले फोन खोलेर देऊ त मलाई। स्क्रिनसट चाहिँ रोशन भाइको फोनमा भएको कारणले चाहिँ अलिकति टेक्निकल कुराहरू गाइज। ओके, म अब लगभग 5 मिनट चाहिँ कथा वाचन गर्छु है त।
श्री गणेशाय नमः।
यो चाहिँ जापान न्युज नेपाली भन्ने फेसबुक पेज कि वेबसाइट?
मैले टिकटकमा देखेँ हो कि उहाँले चाहिँ
Okay, this is a स्क्रिनसट होइन। र कथा यसरी सुरु हुन्छ। This is the another side, जहाँ चाहिँ साउको छोराले हालेको पोस्टको आधारमा चाहिँ फुल स्टोरी अनदर साइडबाट पनि देखाइएको छ, किनकि हेर्ने कथामा अलिकति नेगेटिभ म्यासेज गयो कि भन्ने कुरालाई चाहिँ उनले डिफेन्ड गरेका छन्। र यसरी सुरु हुन्छ है त। हेर्ने कथाका प्रकाशका साउको छोरा भन्छन्, हामी ठुलो मान्छे होइन, सबैले साउ भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढाएको पनि छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर आउने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई चाहिँ जोजो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घरखेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नुपर्छ उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिल्यै पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थे। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने, प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि गरेर छोरो मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्नै मिल्दैन, बाचा दिइसकेको हुन्छ।
तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भएको हो भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु? त्यही भएर त्यस्तो भयो भनेको हो, साउ भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तो भएपछि स्यालेरी कसरी दिनु, स्यालेरी भन्न खोजेको होला है, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छे किरा टिप्न पनि पाउँदैनन्, तर प्रकाश दाईले किरा टिप्दै गरेको मान्छेले केही भन्दैनन्। प्रकाश दाईले किरा टिप्दै गर्दा गाउँको मान्छेले केही भन्दैनन्, देखि नदेखि जस्तो गरिदिन्थे। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उहाँलाई मेरो पनि बाबुआमा रहेछ जस्तो लाग्न थाल्यो, पैसाको महत्त्व लाग्न थाल्यो। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालाको काम, उसलाई गोठाला के हो यो, उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालाका छाउराहरू लिएर आउँछन्। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खाना दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैनन्, लुकी लुकी खाना दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, मिलेन। पल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएको थियो गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश पनि दिन मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइराख्छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे। दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो। बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। चुम भने उनीहरू बस्ने ठाउँ होला सायद, होइन?
होला।
उसले हिमागी भेग बुझेको छ, भोजपुर बुझेकै छैन। मेरो विचारमा त ऊ बाबुआमाकै मुख हेर्न भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भन्ने त अझै पनि फ्रान्समा बस्ने पोल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेकै छन्। म त अहिले सानै नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। यसरी चाहिँ उसले आफ्नो के भन्छ साइड अफ स्टोरी चाहिँ फेसबुकमा पोस्ट गरेर देखियो। रोशन भाइ, यसबाट तिमीले के बुझ्यौ, के भन्न चाहन्छौ तिमी यसमा?
योबाट त त्यही हो, वान साइडेड स्टोरी मात्र जानेर कसैलाई गाली गलोज नगराउन, फुल स्टोरी बाँकी नै छ त होइन। जे चिज पनि हुन्छ दुइटै साइडबाट हुन्छ नि त। जस्तै गाडी नै एक्सिडेन्ट भयो भने पनि त अब दुईतिरबाट हुन्छ नि त, गल्ती त दुईजनाको हुन्छ, अन्टिल एन्ड अनलेस भित्तामा गएर ठोक्नु भएन होइन। त्यो पनि कहिलेकाहीँ गलत ठाउँमा, कहिलेकाहीँ गलत ठाउँमा भित्ता पनि बन्न सक्छ भन्ने कुरा हो कि।
भित्ता पनि कहाँ बनाएको छ भन्ने कुरा पनि फरक पर्छ।
त्यही त, एक हातले ताली बज्दैन भनेर भने जस्तो।
तर स्टोरी सुन्दाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ प्रकाशले आफ्नो पुरानो लाइफ चाहिँ एक्सेप्ट गरिवरी र त्यो गाउँ समाजले पनि उसको त्यो लाइफलाई चाहिँ सजिलो बनाइदिएको होइन, त्यो किरा टिप्ने कुरामा यताउता कुरामा चाहिँ हेल्प गरिदिरहेको, देखेर पनि नदेखे जस्तो गर्ने, किनकि बाहिरको मान्छे आएर चाहिँ किरा भनेको मोस्ट प्रोबेबली त्यही यार्सा गुम्बा होला होइन हाम्रो विचारमा।
हजुर हजुर, किराँत यार्सा गुम्बा नै होला।
त्यो गर्दाखेरि पनि अरूलाई टिप्न नदिने, यो त पहिल्यैदेखि बाहिर काठमाडौँतिर यताउता सुनिरहेको कुरा हो नि, कहाँ यार्सा गुम्बा अरूले टिप्न पाउँछ भन्ने होइन। र इभन जग्गाहरू यताउता पनि किन्न नपाउने त्यो एरियामा गएर अरूले
कता मुस्ताङतिर हो कि कतापट्टि जग्गा किन्न पाउँदैन भन्नेवाला, त्यही अफिसियल त्यहीँको मान्छे नै हुनु पर्यो भन्ने खालको जस्तो।
जेस त्यही चलन रहेछ। तर उसलाई चाहिँ दिएको र अंश पनि दिने भन्ने कुरासम्म रहेछ। So Prakash has been well looked after होइन। इभन फ्रान्समा हुनेले 10 लाख र केरुङमा हुनेले 2 लाख कि भाइस भर्सा होइन, त्यस्तो टाइपको कुरा आएको छ।
10 लाख
अर्को एउटा कुरा चाहिँ के देखियो भन्दाखेरि चाहिँ प्रकाशलाई चाहिँ सोसियल मिडियाले अब रङ तरिकाले होइन युज गर्न सक्ने एउटा ह्युज पोसिबिलिटी देखियो, किनभने उसको स्टोरी हेर्ने कथामा आयो र उसको स्टोरीमा उसले सबै कुरा भनिसके पछाडि भोजपुर लिएर गइयो होइन, उसलाई बाबामा भेटाइयो, घर गाउँ सबै देखाइदियो, उसको एउटा ह्याप्पी एन्डिङ भयो एक तरिकाले।
पोर्ट्रे गरेको जस्तो होइन। हजुर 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 हजुर।
तर अब चाहिँ युट्युबै पत्रकारहरूले चाहिँ उसलाई चाहिँ नचाहिँदो सेलिब्रेटी बनाएर आफ्नो खल्ती भर्ने काम चाहिँ एकदमै हुने चान्सेस बढी देखियो। र
पहिलेदेखि चलिरहेको कल्चरै परम्परै हो नि यो त, युट्युब कल्चर हो नि त,
नेपालको युट्युब कल्चरमा चाहिँ त्यो चाहिँ गलत हो।
युट्युब पत्रकार कल्चर भनौँ न अझ।
सो त्यसरी चाहिँ प्रकाशलाई चाहिँ मिडियाले त्यसरी पोर्ट्रे गर्न सक्ने एउटा पोसिबिलिटी देखियो होइन।
हजुर।
त्यति भन्दै होपफुल्ली प्रकाशले अब अगाडि मुभिङ forward चाहिँ होइन आफ्नो
He makes, उसले आफ्नो जे डिसिजन बनाउँछ वाइज डिसिजन बनाए हुन्छ भन्ने खालको।
तर जस एउटा आफ्नो अब उसको खुट्टामा बसेर हेर्दाखेरि क्या होल लाइफ नै एउटा अर्कै ठाउँमा गएर होइन, एज अ लस्ट चाइल्ड होइन, उसले अब त्यहाँको ती चौरीदेखि लिएर होस् यताउता यो गाउँ पाखा उसको त ऊ त हुर्केकै त्यहीँ भन्दा नि भयो नि त होइन।
हजुर। बितिसक्यो होइन। हजुर।
कर्मथलो मात्र होइन कि धर्मथलो सबै त्यही भयो नि त एकचोटि आफ्नो परिवारसँग छुटिसके पछाडि त्यो कुरालाई लिइरहेको अवस्थामा चाहिँ अनि सिधै भोजपुर गएर अथवा आफ्नो आफू जन्मभूमि गएर चाहिँ बाउमा भेट्दाखेरि चाहिँ के भइरहेछ भने जस्तो हुँदैन भने
हजुर। हजुर। सुरुमा त त्यो एक्सेप्ट गर्नै गाह्रो हुन्छ क्या, हो र, हो र, साँच्ची हो, मेरै बाबुआमा हो, बाबुआमा भनेको यस्तो पो हुन्छ।
भनेर उसले त्यो कहिले नपाएको के भन्छ अफेक्सन अथवा फ्यामिलीवाला, अब भन्न त त्यहाँ कथामा ऊ फ्यामिली जस्तो नै बसिरहेको थियो भन्ने कुरा आयो, बसिरहेको पनि होला ठिक छ, तर भित्री मनमा त मेरो बाबाआमा कस्तो होलान्, कहाँ होलान्, के गर्दै होलान्,
अँ, अब त्यो पाइसकेपछि नि अब गर्ने के भन्ने खालको पनि हुन्छ होला नि त। अब गर्ने के त उसले?
त्यो एक्सेप्ट गरिसके पछाडि त्यो फ्याक्टबाट अलिकति एक स्टेप अगाडि गइसकेपछि अब के गर्ने त?
उसको त्यो स्टोरीमा पो ह्याप्पी एन्डिङ भयो त, त्यसपछि कम छ डिलिभरी त्यो। अब के गर्ने, इच एन्ड एभ्री स्टेप म यहाँ बसिराखेर के गर्ने, यहाँ पुरै नयाँ गाउँ समाज, पुरै मान्छे, अब मेन त उसको बाबुआमै नयाँ भयो त्यहाँनिर होइन, उसको लागि यो मेरो त नयाँ बाउ हो नि त भने जस्तो भयो नि त उसको लागि त।
उसको लागि
अब घरमा कसरी चलिरहेछ के चिजहरू थाहा छैन, गर्ने के, त्यो नयाँ काम सुरु गरे जस्तो हुन्छ नि।
अब उसलाई 12 लाख पैसा दिने कुरो त भयो एक हिसाबले होइन। ल 12 लाख पनि it's a good amount, तर जिन्दगी काट्न पुग्ने पैसा त होइन
यो त स्ट्रगल गर्नलाई दिएको पैसा हो नि, नयाँ लाइफ सुरु गर्नलाई, कहाँ यो रिटायरमेन्ट लाइफ हुनु हो।
होइन। त्यही त, त्यही म त्यहाँ पुग्दैछु कि अब त्यो 12 लाख कसरी युज हुन्छ के हुन्छ चाहिँ युट्युबे पत्रकारको हातमा छ क्या।
हजुर।
तिनीहरूले त्यही मात्र देखाइरहन्छन् क्या, के भयो एक दिन प्रकाश रक्सी खाएर आयो भने आज प्रकाश रक्सी खाएर आए
त्यो ऊ थियो नि एउटा सिङ्गर क्या, होइन भेलु बाजे त हाम्रो उहाँ लेजेन्ड्री आर्टिस्ट हुनुभयो, एउटा सानो बच्चा बच्चावाला सिङ्गर थियो नि अशोक दर्जी, अँ, उसको घरमा आमाले आज रक्सी खाएर आइन् र गरिन् यस्तो, होइन।
भेलु बाजे, ए अशोक दर्जी, क्लिक बेट थम्बनेल,
अँ, अनि त्यसपछि बिचरा घर बनायो, घरमा घरको परिवारभन्दा मान्छे बढी युट्युब पत्रकार, जहिले दिनदिनै दिनदिनै। अँ, अनि त्यसपछि आयो अर्को भाइ, के अरे अर्को भाइ छ नि एउटा हाम्रो कलौटे दाईको छोरो भन्नेवाला कि, अँ बाउ छोरावाला,
पापराजी जस्तो कि हुन्छ नि। ए त्यो बाउ छोरा, मलाई त्यो टोटल स्टोरी थाहा छैन, तर एउटा मिम आएको थियो क्या, हेर्ने कथा हेर्नै नहुने कथा भनेर आएको थियो कि।
उहाँहरूको अँ त्यही भने नयाँ नयाँ चिजहरू आइरहेको हुन्छ। अस्ति मैले मेरो छोरालाई कहाँ भिख माग्न पठाउँछु, माया लगाइहाल्छ नि, कहाँ त्यसो गर्न पठाउँछु भन्नेवाला थिएँ कि।
छोरोले सरी भन्यो भनेर पनि आयो थम्बनेल।
अँ अँ सरी बाबा, अब म भन्दिनँ त्यस्तो।
सो प्रकाशलाई चाहिँ आफ्नो लाइफमा एकदमै ठुलो चेन्जेस आएको छ, उसलाई चाहिँ आफ्नो लाइफ जिउन दिउँ भन्ने कुरा चाहिँ मेरो, let him live होइन।
हजुर हजुर हजुर।
जे कुरामा नि त्यो सोसियल मिडियाहरू इन्भल्भ हुने यसो अब जे हुन्थ्यो भइसक्यो र उसले आफ्नो परिवार पाइसक्यो, अब it's up to him कि ऊ फर्केर जान्छ कि त्यहीँ बस्छ कि,
अब ऊ त के भन्ने, कमाउन एक ठाउँ जाने घर आउने, कमाउन एक ठाउँ जाने घर आउने, त्यो पनि मिल्यो।
it's up to him, it's up to him.
किनकि उता बसिरहेछ उसले सबै चिज उताको जानिरहेछ, एक्कासी आएर यता स्विच गर्न पनि सक्दैन।
र उसलाई नागरिकता दिलाउने कुरा पनि नागरिकता पनि दिलाइसकेको अवस्था छ होइन, त्यो सबै भइसकेको छ।
ए हो,
अब चाहिँ यसलाई चाहिँ let's not make it a big issue क्या होइन, let him live, उसलाई चाहिँ आफ्नो तरिकाले जिन्दगी जिउन दिउँ भन्ने चाहिँ मेरो मेसेज होइन।
make it a big. हजुर एकदम
र हामीले कुरा गऱ्यो भने फेरि यसलाई ठुलो बनायो कि भन्ने कुरा नि आउँछ क्या फेरि
गुड पोइन्ट।
पोइन्ट। त्यही भएर हामी यहीँ छोड्न चाहन्छौँ यो कुरालाई। यति भन्दै अब हामी नेपाल छाडेर हामी युएसतिर जाउँ।
युएसतिर जाने कि है, युएसतिर जाउँ होला आज युएस जाउँ।
युएस जाउँ। युएसमा चाहिँ के भयो रोशन भाइ, तिमीलाई थाहा छ?
युएसमा दुईवटा काण्ड भइसक्यो, अझ धेरै भइरहेको थियो। युएसमा लेटेस्ट, अहिले त अझ लेटेस्ट भनेको चाहिँ एकजना महिला, नेपाली महिलामाथि गोली प्रहार गरी हत्या गरिएको भन्ने कुरा आएको छ।
ओके, म चाहिँ आफूले न्यारेसन दिनुभन्दा पनि कतै पब्लिस भएको आर्टिकल पढ्न चाहन्छु, जसको आधारमा चाहिँ स्पेसली तिमीलाई क्लियर आइडिया होस्, तिमीलाई अलि डिटेलमा थाहा छैन, मैले पहिले पनि पढिसकेको कुरा हो र जनतालाई नि खासमा एक्ज्याक्ट भएको के हो क्लियर आइडिया होस्।
हजुर फ्याक्ट होस्।
किनभने अहिले चाहिँ के समस्या छ सोसियल मिडियामा भन्दाखेरि चाहिँ फुल स्टोरी कसैले पनि सुन्न चाहँदैन।
गोली हान्यो, यसले हान्यो।
गोली हान्यो, मऱ्यो, and they start making their own story, होइन? अनि सानो पिस अफ इन्फर्मेसन केही जोडिने बित्तिकै डिपेन्डिङ अन नेरेसन स्टोरीको पुरै ट्विस्ट चेन्ज हुन्छ।
हो।
बट बेस लाइन is कसैलाई चाहिँ गोली हानेर हत्या गरिएको छ,
ट्विस्ट चेन्जेस एउटै चिज होइन र?
होइन? ट्विस्ट र चेन्ज होइन नि। ओके, त्यो तिमीलाई म पछि बुझाउँछु।
स्टोरीमा ट्विस्ट आयो र स्टोरीमा चेन्जेस आयो भन्नुमा फरकै छ है।
ट्विस्ट युजल्ली चाहिँ गइरहेको बाटोमा टोटल्ली अर्को बाटोमा गयो भने चाहिँ ट्विस्ट भन्ने युज गरिन्छ कि what ever. ल, म नेरेसन के अरे म आर्टिकल पढेर सुनाउँछु।
हजुर।
RisingNepalDaily.comमा चाहिँ कृष्णराज खनालले 5 दिन अगाडि लेखेको story line. This is from Texas, August 28. A 21-year-old Nepali student, Muna Pandey, studying in Houston, was shot dead in her apartment in Houston, Texas on Monday evening. She had suffered several bullet wounds to her chest. Pandey was living alone in an apartment where she was found shot dead. According to the police, the search for a suspect is underway. It is said that Pandey was pronounced dead on the spot by the medical doctors who came by ambulance. The apartment staff had called an ambulance after they came to know about the incident. Police has urged anyone who has a knowledge about the incident to come forward. Pandey, who arrived in USA in the year 2021, was studying bachelor's in Houston Community College. She was in a relationship with a white guy, per the local newspaper that quoted the family source. The mother of the deceased, Anita Pandey, has requested the Nepalese community to find the killer. The deceased is originally from Bhojpur. So this is the best story, होइन, कि मुना पाण्डेको चाहिँ हत्या भएको छ।
हजुर।
सो कथा चाहिँ कसरी अगाडि बढ्यो भन्दाखेरि चाहिँ सायद गोली हान्ने मान्छेको पनि इन्फर्मेसन सबै आइसकेको छ, फोटो आइसकेको छ।
हजुर।
He was
के शाही शाह हो कि के भनेर छ
something like that, त्यो यहाँ आर्टिकलमा छैन, so I don't wanna mention, होइन?
हजुर।
ऊ चाहिँ मान्छेले, अब म सिधा टु the point आउँछु, यसलाई सुगर कोट गर्ने के उनै छैन, कुरै छैन, होइन?
Fact, we only speak fact भने जस्तो।
जे देखा जे भइरह त्यसैलाई चाहिँ हाम्रो थ्रु our lens, होइन?
हजुर।
उसलाई चाहिँ जसले गोली हान्यो त्यसलाई चाहिँ सुगर ड्याडी भनेर मेन्सन गरिएको छ धेरै ठाउँमा, होइन?
मेन्सन गरिएको छ। हजुर।
र मुना पाण्डेको हत्यालाई चाहिँ मान्छेले चाहिँ not a big issue तरिकाले अलिकति लाइटली लिया हो कि जस्तो मानिएको छ, based on the same fact कि उसको सुगर ड्याडी हो भनेर।
हजुर।
But the base line is doesn't matter, होइन? Everybody has right to live. सबैले आफ्नो आफ्नो
Live and let live.
लाइफको डिसिसन लिन सक्छन्, होइन?
हजुर।
हामीले कमेन्ट गर्न मिल्ने कुरै छैन क्या, होइन?
एकदम
त्यति भन्दैमा जसले जसलाई मारे नि हुन्छ त भन्न खोजेको चाहिँ के त?
हुँदैन until and unless you are Nepali politician भने जस्तो होइन। ए अँ भन्नु न। हजुर।
त्यसरी त्यो कुरालाई चाहिँ एकदमै लाइटली लिएर अनि उसको क्यारेक्टरमा चाहिँ अहिले आएर चाहिँ क्वेसन गर्ने कुरा भइरहेछ, होइन?
त्यही त।
She is a dead person anyway, होइन? जे हुनु ठुलो इन्सिडेन्ट भइसक्यो। अब उसका के कस्ता समस्या थिए, पहिला पनि समस्या थिए कि कोही रिच आउट गरेनन् सायद, होइन? त्यो कुरा कसरी कहाँसम्म पुगेर त्यस्तो गनसटमा पुग्दाखेरि उसले त्योभन्दा अगाडि कसैसँग हेल्प मागेको थियो कि? Nobody reached out. She is dead, let her rest in peace. मेरो पोइन्ट चाहिँ
हजुर।
युएसमा, होइन, आउट अफ नेपालको केसमा चाहिँ रिसेन्ट वान मन्थमै, विथिन वान मन्थमै दुइटा यस्तो केस आयो कि जसमा चाहिँ वुमेन्सहरू चाहिँ भिक्टिमाइज भएका छन्, होइन, regardless of whatever scenario, होइन?
हजुर। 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 बोल्नै मिल्दैन। हजुर।
सो एज अ सोसाइटी हामीले चाहिँ यस्तो किन भइरहेछ, होइन? यो त देखिएका कथाहरू भयो नि त, होइन?
हजुर।
मान्छे गायब भएर बितेर मात्र ठुलो इस्यु हुने होइन नि त। इस्यु त के अरे जिउँदाखेरिदेखि नै हुन्छ नि त।
हजुर।
एज अ सोसाइटी चाहिँ हामीले यसलाई कसरी चाहिँ के भन्छ सल्भ गर्न सक्छौँ कि हेल्प गर्न सक्छौँ कि त्यतातिर जानुपर्ने हो नि त।
सल्भ गर्न सकिन्छ।
बट हामी रिभर्समा गइरहेछौँ क्या। We are जो जो चाहिँ भिक्टिम भयो उसैलाई नै दोष लगाइरहेछौँ क्या हामी।
हजुर। त्यो ममता काफ्लेवाला पनि त्यस्तै थियो क्या। अहिले भर्खर नेपालमा टिकटक फेरि अनब्यान भएको छ नि त। अनि त्यसपछि मैले त्यहाँ दुई चारवटा टिकटकहरू देखेँ। अनि त्यसपछि त्यहाँ चाहिँ उहाँ दुईजनाको फोटो छ नि, त्यो बुढा र बुढीको फोटो राखेर, अनि त्यहाँ चाहिँ कस्तो खालको त्यो के भन्ने म्युजिक भन्ने कि के भन्ने, अब त्यो सायरी भने जस्तो हुन्छ नि। अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ अगर वो हमारी ना हो सकी तो किसी की नहीं भन्ने खालको जस्तो कि।
राखेर अनि त्यस तलपट्टि त अर्कासँग जानलाई त मार्नै पर्छ भन्ने खालको उहरू के।
त्यो टाइपको मेसेज।
हजुर, अनि त्यो त्यस्तो खालको माइन्डसेट छ होइन। त्यो गर्दाखेरि त एक तरिकाले बिहानै गरेकै ठिक थियो कि भन्ने खालको जस्तो पनि लाग्छ क्या मलाई।
सोसियल मिडियाले
अनावश्यक कुराहरू किन बढी पब्लिस गर्ने, किन बढी लाइक के भन्ने भाइरल बनाउने त्यो चिजहरूलाई होइन। त्यो त किन सानो बच्चाले पनि देख्छ, it's not a big deal, it's not a big deal, पिट्नैलाई त हो नि, पाइहाल्यो नि पिट्न भन्ने खालको जस्तो बनायो भने त सानोबाटै त्यही मेन्टालिटीमा ग्रो हुँदै जान्छ नि त।
एक्ज्याक्टली।
कतै न कतै he might not be fully affected but subconscious माइन्डमा त रहिरहेको छ नि त। There are certain group of people that admires this kind of thing भन्ने खालको जस्तो।
तर नेपाल भन्दा पनि ग्लोबल कन्टेक्स्टमै अहिले सोसियल मिडियाले यति सानो बनाइसक्यो कि यो तिमीले स्क्रोल गऱ्यो भने 50 थरी न्युज आउँछ क्या होइन।
हजुर,
र इच एन्ड एभ्री न्युजको पछाडि कति ठुलो स्टोरी हुन्छ, कति ठुलो इम्प्याक्ट हुन्छ, र यति धेरै न्युज आउँछ कि मान्छेलाई कुनै पनि न्युज ठुलो कुरा लाग्दैन क्या।
नेपालको कन्टेक्समै कुरा गरौँ न, प्लेनमा सुपर ग्लु टाँसेर प्लेन उडाउन थालिरहेछन्, प्लेन क्र्यास हुन्छ 2-4 दिन हो, फेरि
सो मैले भने चाहिँ त्यही हो क्या,
सुपर ग्लुले यस्तो यसो बोकेर आओ, टेपहरू चाहिँ टाल न भने जस्तो के।
एभ्रिथिङ चाहिँ लाइटली लिइरहेको अवस्था छ र जे सोल्युसन आइरहेछ, जे कमेन्टहरू आइरहेछ यताउता छ, त्यो चाहिँ प्रोग्रेसिभ वेमा छैन क्या।
हजुर, time and again, time and again त्यही चिज रिपिट भइसकेपछि हामीलाई त्यो केही उनै हुँदैन क्या, मुला चलिरहेको छ नि, अहिलेसम्म सुपर ग्लु टालेर चलिरहेको थियो भने त्यति बेला पनि चलिरहेको हुन्थ्यो त, अनि त्यो इस्यु न्युजै किन बनाउनु पऱ्यो।
त्यो त सुपर ग्लुवाला कुरा त केही इम्प्याक्ट परेर बल्ल न्युजमा आयो होइन,
हजुर, यदि त्यो त्यति बेला त्योभन्दा अगाडि प्लेन क्र्यास नभए भए अँ हुँदैन थियो, अँ
आउँथेन नि त। चल्न त सुपर ग्लुले नै चलिरहेको छ नि त, जस्ट एन इक्जाम्पल।
होला,
अब अरू कति ठाउँमा सुपर ग्लु टालेको छ, कसले चेक गर्ने क्या होइन।
त्यही त।
प्लेन क्र्यास भयो होइन, त्यो एकदमै दुःखद घटना भयो।
त्यसपछि हजुर
अब किन क्र्यास भयोतिर गएर चाहिँ त्यो पत्ता लगाएर चाहिँ अरूमा पनि इम्प्लिमेन्ट गर्नु पर्यो, किन चाहिँ क्र्यास भयो, यो चाहिँ हुनु भएन, यस्तो यस्तो भइरहेको रहेछ भनेर त्यो रिपोर्टहरू ट्रान्सप्यारेन्ट रूपमा पनि आउनु पऱ्यो कि, ताकि त्यो गरिरहेको मान्छे पनि डराउन् र जनतालाई पनि ऊ होस् क्या, अवेरनेस होस्,
हजुर, ट्रान्सपेरेन्सी नै छैन क्या। मेन चिज हुनुपर्ने भनेको गुड गभर्नेन्सको मेन चिजै त्यही होइन त, ट्रान्सपेरेन्सी जे चिजमा पनि छैन।
जुन चाहिँ छैन। ओके, अब हामी कता जान्छौँ रोशन भाइ?
देशकै इस्युतिर जाने कतातिर जाने?
अरू इस्यु पनि छन् भने कुरा गरौँ न, अरू टपिक के छ?
अरू इस्यु त यस्तो हो, अब मान्छे मर्ने मार्ने अनि त्यसपछि नयाँ इन्डेप्थ स्टोरीले बनाएको त्यो न्युज थियो नि, हजुरले ऊ हेर्नुभयो, लाइक मर्डर पनि लिगल बनाउनु थालेको जस्तो क्या, करप्सन लिगल, मर्डर लिगल बनाउनु लागेको क्या
के चाहिँ नेपालमा इन्डाइरेक्टली?
नेपालमा इन्डाइरेक्टली।
त्यो मैले पढिनँ,
त्यो हजुर उसले बनाएको थियो क्या भिडियो, त्यहाँनिर पास गर्न खोजिरहेको जस्तो खालको थियो क्या त्यो उहरू चाहिँ, त्यो खालको रुल।
त्यो मैले पढिनँ नि, थाहा पाइनँ नि। के के हो त लुप होल चाहिँ के हो त?
त्यही त के भन्ने, दुई चारवटा अरू चिजहरूसँग त्यो मिलाएर राखेर अनि पहिला भएको चिजहरूमा चाहिँ अबको चाहिँ खै के उ नगर्ने खालको थियो क्या। मैले त्यो बिर्सेँ के भनेको थियो मेन चाहिँ, हजुरले नि हेर्नुभयो होला जस्तो लागेको थियो त्यो।
मैले त्यो हेरेको थिइनँ, तर it's not a के अरे अनौठो लाग्ने कुरा चाहिँ होइन यो, होइन नेपालमा।
नेपालमा चाहिँ भइरहेको हुन्थ्यो। अहिलेसम्म जो पोलिटिसियन भएको छ ऊ यत्तिकै गएको त होइन नि त माथि।
They have some bad history bro भने।
त्यो सिँढी नै लासको सिँढी हो कि त्यो, जति चढेर माथि गयो नि त्यो सबै
तर यस्तो क्या,
कोही 17,000, कसैले कहाँ इट्टा भट्टामा मान्छे जिउँदै जलाएर।
ओके, त्यसलाई पनि as a part of bad history हेर्न मिल्यो होइन, त्यो पनि अब जे हुनु भइसक्यो, तर त्यत्रो जसले ज्यान गुमाए, जसले ज्यान लिए, ती पनि अब भित्र जाने गए, लिने जिउँदैछन्, त देशले के पायो त होइन?
हजुर, हुने छन् केही न केही।
ज्यान दिनेहरूलाई अथवा ज्यान जसको गयो उनीहरूलाई शहीद घोषणा गरियो एक हिसाबले होइन, कतिलाई अलिअलि परिवारलाई पैसा बाँडियो, तर एज अ होल देशले चाहिँ के पायो त?
हजुर हजुर, केही न केही।
नथिङ होइन। के पायो? नेता पायो होइन, जुन अहिलेको अवस्थामा हेर्दा कोही पनि चाहिने गतिलो खालको कोही नि भेटिएन। मलाई एकदमै अनौठो लाग्ने कुरा चाहिँ के सबै काम गर्न नखोज्ने घुस खाने मात्र हो कि काम गर्न चाहिनेलाई पनि नदिने अवस्था छ भन्ने कुरा चाहिँ मलाई चाहिँ बिस्तारै रियलाइज हुन थाल्यो क्या। किन भन्दाखेरि ओके ल नेताहरू गलत छन् यताउता धेरै सुनियो होइन, यो कमन माइन्डसेट भयो, जे कुरालाई नि नेतालाई दोष लगाइदिने, यस्तो भएन नेतालाई दोष लगाइदिने, तर किन त्यो ठाउँमा बसेर चाहिँ किन काम गरिरहेनन् त?
हजुर हजुर, त्यो ठाउँै त्यस्तो हो कि कामै गर्नु नमिल्ने।
त्यहाँ एक्सटर्नल फ्याक्टर्स भन्छ नि, इन्डियाले चलाउने हो यताउता भन्छ नि, त्यही पो हो कि होइन?
माइट बी देखाउनु पऱ्यो नि त होइन।
राम्रै मान्छे गयो भने काम गर्न नसक्ने हो कि? यो कुरामा फेरि अब घुमिफिरी त्यो बालेनको इक्जाम्पल दिन्छन्। मेबी उसले काठमाडौँमा मात्र गरिरह भएर चाहिँ, काठमाडौँ पनि ठुलो छ, Not saying कि काठमाडौँमा गर्नु ठुलो कुरा होइन भनेर, नभएको कुराहरू उसले गरिरहेको छ, which is amazing होइन।
सजिलो भयो किन?
ऊ अगेन्स्ट त के भन्छ नर्मल मेयरभन्दा अलिकति डिफ्रेन्ट भएर चाहिँ मेयरको एउटा एक्सपेक्टेसन लेभल कति हुन्छ, उसको पावर के के हुन्छ, त्यो कुराहरू उसले चाहिँ प्रपरली देखाएको देखिन्छ।
हजुर।
Huge shout out to Balen होइन, नथिङ रङ विथ it.
हजुर।
तर त्यो भन्दैमा त्यो पोजिसन सँगसँगै ऊ पनि त आउँछ होला नि त, उसलाई मार्ने धम्की आउँछ होला, उसलाई घुस खाने अपर्च्युनिटीहरू आउँछन् होला, भन्न चाहिँ बुझ्यौ नि, उसको परिवारलाई धम्की आउँछन् होला, आइरह होला नि, जुन हामीले सबैले देखिँदैन होइन।
हजुर। अफकोर्स।
तर त्यो चाहिँ पोजिसन अनुसार त्यही अनुसार सिभियर हुँदै जाने पो हो कि होइन?
हजुर।
त्यही कारणले पो काम गर्नु, नत्र विथिन this long history होइन, नेपालमा के भन्छ स्वतन्त्र आएको यति भयो यताउता होइन, राणाकालीन पछाडि राजा आए यता आए, राजा गए होइन, त्यसपछि प्रधानमन्त्रीहरू आए, 6-6 महिनामा चेन्ज भए, कसैले पनि सकिरहेको छैन भनेपछि त्यो सिस्टममै समस्या हो कि मान्छेमा भन्दा पनि।
हजुर। कहिले केही भएकै छैन क्या। हजुर।
Not saying कि मान्छे,
बिहाइन्ड the scene अरूले नै रुल गरिरहेछ कि सबै चिज होइन।
तर एउटा कुरा के फेरि अब हुन्छ नि, कतिले त्यो प्रोसेसमा आउँदाखेरि मदन भण्डारीहरू को कोले ज्यान गुमाए यताउता होइन, ओके ल, तर एउटा पनि एउटा यस्तो देखिएन कि अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्री नै भनौँ न, जसले चाहिँ ओके म देश बनाउँछु र म मर्न पनि तयार छु
हजुर। त्यो चाहिँ कोही पनि भएन है।
होइन, केही ऊ आउँछ भने, प्रेसर आउँछ भने
फिल्म खेलिरहन् नेपाली प्रधानमन्त्रीहरू, त्यो पनि चलेन।
के अरे
फिल्म खेलिरहन् नेपाली प्रधानमन्त्रीहरू, त्यो पनि चलेन।
चलेन चलेन नि होइन। मैले भन्न खोजेँ तिमीले बुझ्यौ ल। जे पऱ्यो जस्तै एक हिसाबले चाहिँ बालेनले गरेर त्यही हुन्छ, उसलाई त स्योर आउँछ नि, थ्रेट्सहरू आउँछ नि होइन, तर जे पऱ्यो पर्छ,
मारिदिउँ तँलाई आज भने जस्तो होइन।
जे पऱ्यो पर्छ भने उसले त केही हदसम्म त काम गरेको देखिन्छ नि त होइन।
हजुर।
प्रधानमन्त्रीले दिनदिनै आएर बाटो पिच गरिदिइरहेछ त्यहाँनिर इक्जाम्पलको रूपमा होइन, तर उसले खन्न त छोडेन एक तरिकाले,
हजुर। गर्ने ठाउँमा त गर्नु फेरि मिल्दो रहेछ पिच।
मिल्दो रहेछ।
इगो हर्ट भइसकेपछि त मिल्ने रहेछ।
इक्जाम्पल भोट ब्याङ्क यताउता दुनियाँ दिवाना जे भयो नि, तर देशकै लागि ज्यान दिएर गर्छु भन्ने खै त
छैनन् कोही नि।
के गर्ने हो त्यो कुरा?
म जाउँ कि क्या हो, म जाउँ कि क्या हो भन्ने कि।
त्यो पोजिसनै त्यस्तै हो, त्यहाँ प्रेसरै त्यस्तै हुन्छ र त्यत्रो मेहनत गरिसकेपछि चिलमा बस्ने ठाउँ हो जस्तो सोध्छन् कि जस्तो लाग्छ।
त्यो त रिटायरमेन्ट पुग्यो भने त्यहाँनिर पुगिसकेपछि त अब रिटायरमेन्ट हो नि मेरो त भने जस्तो। काम त तिमीहरूले पो गर्ने हो त, म त बस्ने त हो नि।
तिमीले यस्तै यस्तै फ्याक्टरहरू कुरा गर्दाखेरि प्रधानमन्त्री यताउता बिरामी हुँदाखेरि बाहिर गएर उपचार गर्छन् नि, थाहा छ तिमीलाई?
आजकल बरु अलिक कम सुनिरहेछ, नभए पहिला एकता कता रुगा लाएर स्विजरल्यान्ड पुग्ने पनि थियो यार।
त्यो गर्दाखेरि कतिजनाको टिम जान्छ गेस गर त?
धेरै जान्छ होला, कति जान्छ?
15, 20, 25, 30 जनाको टिम जान्छ, including their family. It's like a freaking holiday paid by all के भन्छ जनताको मनी होइन।
retirement. उपचार गराइसकेपछि यसो घुमेर आऊँ न त, त्यहाँ स्विजरल्यान्डको ट्रेन यसो चढ्न पाएँ त।
बाबा बाबा म पनि जान्छु नि हो क्या त्यहाँ होइन। त्यस पछाडि
ल छोरा एउटा सेट खाली गरेरै पनि लान्छु, खाली छ पनि होइन।
ओके यो यसको नि टिकट काटिदिउँ त भन्ने कुरा हुन्छ नि त। होला देशले उपचार गर्न नसक्ने कुराहरू पनि होलान् र देशले एउटा पदमा पुगिसकेको मान्छेलाई बचाउनु पर्ने पनि होला।
ल ठिकै छ, त्योभन्दा पनि देशले उपचार गर्न नसक्ने रोग त उसलाई मात्र पनि त लागेको छैन नि त, अरूलाई पनि त लागेको छ नि त, अरू चाहिँ मर्दिनी
त्यही त भन्दैछु त। अब एउटा पोजिसनमा पुगेका मान्छेले नै देशको हेल्थ सिस्टममा विश्वास गर्दैन भने जनता कसरी बस्छन् क्या त्यहाँ होइन?
छैन।
जनता कहाँ जान्छन् त? अनि विदेश जान्छन्, अनि विदेश जानलाई गाली गर्ने।
म बेला बेलामा देखिरहेको हुन्छु क्या, विदेश गयो मुला यस्तो गर्छु उस्तो गर्छु भन्छ, विदेश बसेर गफ हान्छ भन्छ नि, सोल्युसन दिन्छ विदेश बसेर, सक्ने भए यहीँ बसेर गर्थेस् नि भने जस्तो कि। त्यो मुख फुट्ने गरेर हान्नु मन लाग्दैन त दाइ, एक लट अगाडि राखेर होइन, माइककै स्ट्यान्डले होइन,
किन थाहा उसको भिजा नलाएर नि हुनसक्छ है।
त्यो नि हुनसक्छ। पा भए त आउँदैन नि भाँडा हान्न, दाइ भोलिबाट काम छ भने खोज्दैन भन्दै होइन, एक लट त हानिदिइहाल्छु नि भाँडा त, म उडी उडी हानिदिन्छु नि दाइ यार।
तर यस्तो हो नि त, विदेशमा पुग्यो हामी घुम्दा घुम्दै होइन, विदेशको रियालिटी एक दिन भाँडा हानेर हुँदैन नि त गाइस,
होइन घरमा माझे जस्तो हुँदैन नि त,
घरमा चाहिँ यस्तो हुँदैन नि त। If you are doing it professionally just think about it.
जे चिज पनि क्या, जे चिज पनि सुतेरै उठ्ने काम भयो भने नि थकै लाग्छ क्या।
तिमी सुतेर उठ्ने काम पनि दिनको 10 बजे सुत, बिहान 4 बजे उठ ल, कति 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 दिन सुत्छौ तिमी, कति कति दिन टाइममा उठ्छौ?
ठ्याक्कै टाइम हेरेर सुत्नु पऱ्यो फेरि, सकिँदैन कि।
हप्ताको 5 दिन फिक्स तरिकाले जाँदाखेरि सकिन्छ होइन।
यसै कलेज सलेज बङ्क हानिन्थ्यो त भन्ने क्या आज।
सो फेरि विदेशमा बसेर बोल्न सजिलो छ भने जस्तै छ होइन, छ, सजिलो छ, तर के गर्ने त दोस्त, देशमा गाह्रो छ भन्ने जस्तो क्या।
अँ, फ्रिडम छ नि त, बोल्न दिन्छ नि त।
We are not promoting कि
देशमा मिम मैले रिसेन्टली देखेको कि अनि त्यो भोटे जात्रा पनि यहाँ आयो अनि गाई जात्रा पनि त्यो दिमागमा आयो क्या मलाई एक्कासी होइन, भन्दै नि यहीँ गणतन्त्र आएको भएर त बोल्न पाइरहेछस् नि, नभए कहाँ पाउँथिस् तैँले यताउता भन्छन् नि होइन त्यो कार्यकर्ताहरू क्या। पहिल्यैदेखि गाई जात्रा त चलिरहेको थियो त होइन, मिमिक्री गर्ने यताउता राजाको। अहिले बरु मिमसिम बनायो भने जेल हाल्ने, किन अगेन्स्टमा बोलिस्, नचाहिने कुरा किन गरिस् भनेर पहिला त पाइरहेको थियो त है।
हाम्रो देशमा अझै नि पाइँदैन नि। साइबर के लगाएर ओरेर होइन, कसको एकचोटि केपी, I'm not sure है, don't take it right, meme आउँदाखेरि
KP ओलीहरूको त्यो मिम बनाउँदाखेरि त जेल गएको पनि त छ नि कतिजना।
अनि एकजना कमेडियन जेल गएको थियो नि एउटा नेवार कम्युनिटीलाई के भन्यो भनेर
ऊ के अरे क्षितिज केसी, ए क्षितिज केसी होइन, क्षितिज के पो थियो अर्को नाम,
हो। अर्को थियो नि दोस्त, अलि ज्याक ज्याक टाइपको दोस्त थियो नि,
दारीवाला होइन, सिए, अँ
वाटएभर नाम मैले बिर्सेँ। सो कस्तो खालको
अपूर्व क्षितिज।
त्योभन्दा अगाडि नि एउटा गएको छ क्या सुरुमा, सायद एउटा कम्युनिटीलाई हो कि देशलाई हो कि, त्यस पछाडि नेपालमा स्ट्यान्डअप कमेडी एकदमै लिन्थिन भयो नि।
ए हो र, ए हो र,
त्यो चाहिँ विशाल गौतमहरूको गएर अनि हनुमान ढोकाबाट कहाँबाट प्रणिस चाहिँ हो क्या र हो,
प्रणेश गौतम। प्रणेश गौतमले त फिल्मको लागि हो होइन र, कि देश उसको कम्युनिटीको लागि हो र?
What ever, जसको लागि बोल्न त पाउनु पर्ने हो नि त खासमा त होइन, आफ्नो ओपिनियन दिया हो नि त होइन।
पाउनु पऱ्यो नि। अँ
He is doing nothing wrong. अनि on top of that he is a comedian.
उसले कसैलाई हार्म गरे होइन नि त।
So कमेडियनसँग चाहिँ यस्तो हतियार हुन्छ कि they can get away with anything.
त्यो जिम क्यार थाहा छ नि होइन हजुरलाई, जिमी क्यार हो, उसलाई भन्छ क्या, यदि मैले गरेको कमेन्ट के कमेडीलाई चाहिँ तिमीहरूले यदि रियल्ली लिन्छौ भने चाहिँ I wanna say sorry गरेर भन्नेवाला छ नि, I am sorry गर्ने खालको के।
Jim क्या अँ अँ अँ
अनि त्यसपछि अनि if they say you don't mean it होइन, अनि त्यसपछि how can you से भन्ने खालको जस्तो कि यदि म भनेर पनि अँ अँ
अँ यो चाहिँ यो सरी चाहिँ don't mean it भन्न मिल्ने अनि कमेडी चाहिँ you mean it भन्न मिल्ने, how can you say that भन्ने कुरा हो।
त्यही त,
सो फ्रिडमको कुरा गर्दाखेरि चाहिँ
फ्रिडम अफ स्पिच त छैन अझै पनि।
के कुरामा पनि फ्रिडम छैन। फ्रिडम भनेको कसरी पनि आउँछ भन्दाखेरि फ्रिडमको अर्को साइड भनेको चाहिँ लाइक सेफ्टी भन्ने कुरा नि आउँछ क्या होइन।
हजुर।
बाटोमा हिँड्न पाउनु फ्रिडम छ, तर के सेफ छ भन्ने कुरा हो कि। राति 2 बजी हिँड्न नि पाइयो, तर के सेफ छ त होइन।
सेफ छ त,
जे पनि बोल्न पाइयो, फ्रिडम छ, तर सेफ छ त,
तर सेफ छ त। हो सही हो।
बुझ्यौ नि।
हजुर
सो फ्रिडमलाई दबाउने भनेको चाहिँ सेफ्टीले दबाउने हो क्या, र सेफ्टी हुनुपर्ने हो क्या।
हजुर। त बोल्न भाइ, त्यसपछि के के गर्नु पर्ने म गरिहाल्छु नि भने जस्तो कि होइन।
त्यो कसैले नि त्यस्तो
को बोल्छ त्यसपछि? बोल्न त मुखबाट आउने आवाज त हो नि, बोलिहालिन्छ नि होइन।
त्यो फ्रिडम भनेको चाहिँ के भन्दाखेरि मम्मीलाई मुख फर्कायो अनि थप्पड खायो जस्तो हो क्या।
अँ बोल्न त दिइहाल्छ त, तेरो कुरा सुनिनँ मैले भने जस्तो होइन।
बोल्नु त दिया के भनिस् भनेर थप्पड हानेपछि पो दुख्छ त होइन।
त्यही त।
सो त्यो त अब त्यो totally different context, just as a part of joke त्यसरी जोड्न चाहेँ मैले होइन।
हजुर
तर समस्या चाहिँ त्यो हो होइन।
हजुर।
सो नेपाललाई कस्तो मेरो आइडियल नेपाल भने चाहिँ विदेश बनाउनु जरुरी छैन, I agree होइन।
छैन।
हाम्रो जे छ जस्तो छ सबै पुरानो सभ्यता संस्कृति यताउता सबै दामी छ होइन, तर त्यसलाई प्रिजर्भ गर्नु पऱ्यो फर्स्ट थिङ फर्स्ट।
हजुर हजुर।
त्यसलाई चाहिँ
मेन कुरा त म त हामीले त नेवारी कम्युनिटीबाट सिक्नुपर्छ यार, विशेष कुरा चाहिँ त्यो कल्चर जोगाउने कुरामा त। हजुरलाई के लाग्छ?
त्यो कुरा तिम्रो कुरा राइट हो, तर त्यो कुरा चाहिँ अरू कम्युनिटीमा पनि पास अन पास अन पास अन हुँदै जानु पऱ्यो र हरेक कुरामा चाहिँ क्वेसन गर्ने भन्दा नि सोल्युसनतिर जानु पऱ्यो क्या।
हजुर।
जस्तै कस्तो भन्दाखेरि नेवार कम्युनिटीले जोगाइरहेको छ नि यताउता भने उनीहरूको त आफ्नै भाषा छ, अब हाम्रो छैन भन्दैमा हुनैपर्छ भने छैन नि त। Maybe we can save something else.
जे चिज छ त्यसैलाई युटिलाइज गरेर गरौँ न त।
Exactly होइन, जे हाम्रो जे छ त्यसलाई युटिलाइज गरौँ न। सायद राई लिम्बूको त्यो अरू नै केही जे एउटा हुन्छ नि त एसेन्स होइन, आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ नि त, त्यसलाई जोगाउँ।
कल्चरहरू आफ्नो हुन्छ।
भाषाकै मात्र कुरा पनि होइन, खानाकै मात्र कुरा पनि होइन, तर आफ्नो आफ्नो जोगाउनु सक्ने त के हुन्छ नि त।
हजुर
इट्स खासमा समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ बोली मात्र समस्या हो क्या।
हजुर
यस्तो गर्नु पनि त हो, अब छोराछोरी सबै विदेश छन् के भने भने क्या होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट गर्ने हो भने त के थाहा छोराछोरीले पनि विदेशमा त्यो जोगाउँछन् कि होइन।
हजुर। होइन।
जस्तै ढाका टोपी लाउने कुरामा जनवरी 1मा ढाका टोपी दिवस पर्छ नि, थाहा छ तिमीलाई?
हजुर हजुर हजुर।
न्यु इयरको दिनमा मोस्ट
अँ, न्यु इयरकै दिन जनवरी 1 होइन, वैशाख 1 गते, वैशाख 1 गते हो।
ए वैशाख 1 गते हो, एकचोटि हेरेर त्यो कन्फर्म गरौँ होइन। सो ढाका टोपी लाउने कुरा it's a very good thing क्या, होइन?
हजुर।
खासमा त्यो वर्षैभरि लाए पनि फरक नपर्ने कुरा हो, because It's unique, होइन?
हजुर।
यहाँ हामीलाई एज अ नेपालीहरू न्यु इयरको दिन हो क्या।
ए जनवरी 1 रहेछ त।
सो
अनि नेपाली न्यु इयरमा नराखेर कस्तो इङ्ग्लिस न्यु इयरमा राखेको त?
हो, यही हो कि समस्या, this is the problem क्या। तिमीले नेपाली न्यु इयरमा भयो भने लाउँदैनौ, जनवरी फर्स्टमा लाउँदैनौ हो, तर तिमीलाई समस्या छ क्या।
अँ लाउनु त लाउँदिनँ, म दुइटैमा लाउँदिनँ।
So this is the problem क्या, बुझेनौ?
मलाई भिडियो बनाइदिएर यार भन्ने के।
तिमीलाई नै मैले एउटा इक्जाम्पलको रूपमा प्रेजेन्ट गरिदिन्छ है सोसाइटीको लागि। सो केही डिफ्रेन्स, त्यस्तो ह्युज डिफ्रेन्स ल्याउँदैन क्या, तर कसमा डिफ्रेन्स ल्याउँछ भन्दाखेरि चाहिँ जब विदेशमा भएका अथवा इभन नेपालमै पनि सहरतिर बस्नेहरू सेकेन्ड जेनेरेसन जो चाहिँ जसले चाहिँ एक्ज्याक्टली ढाका टोपी भनेको चाहिँ गाउँ जाँदाखेरि ठुलो बाले लगाएको देखा अथवा अरू मान्छेले लगाएको देखा, होइन?
हजुर। सुरुमा त त्यही नै हो। कि त कसैको बिहामा आजकल बल्ल दौरा सुरुवाल लाउने केटाकेटीहरूलाई पनि लगाइदिने, बिहेमा दौरा सुरुवालै लगाइदिन खोज्ने।
बिस्तारै एज अ फेसन आउँदाखेरि चाहिँ मान्छेले एक्सेप्ट गर्यो, it's okay, acceptable त छ नि त, मिसयुज भएको छैन नि त, होइन?
अँ केही हदसम्म एटलिस्ट केही न केहीमा चाहिँ लगाउनै पर्छ है भन्ने खालको अहिले त एसेन्स भएको छ नि त त्यो त।
हो, त्यस्तो थ्रुबाट चाहिँ अनि बिस्तारै आफ्नो प्रेजेन्स जताउनु पर्ने अवस्था छ, किनभने यति अमाउन्टमा नेपाली विदेशी रहेछन् कि नेपाल पुरै
हजुर। एक त फेरि विदेशिनु मात्र भन्दा पनि हाम्रो जुन सेकेन्ड जेनेरेसन भनौँ न, हामी जुन काठमाडौँमा आयो नि, तिनीहरूलाई पनि थाहा छैन क्या खास के हो कसो हो भन्ने कुराहरू।
थाहा छैन नि, थाहा छैन नि दोस्त,
मेन कुरा त मैले के बुझ्छु भन्दाखेरि मेरो बा मम्मीलाई पनि थाहा छैन कि कतिपय कुराहरू किन गरिरहेछौँ त हामीले यो, होइन?
एज अ पार्ट अफ culture बस्यो कि, तर
तर किन भाइ कसरी यो चिज चाहिँ कहाँबाट हो, मेन हिस्ट्री के हो यसको, त्यो चिज चाहिँ कसैलाई पनि थाहा छैन कि गर्नु परेपछि गर्नु मुला, यही त यही गरिरह हो हामीले भने जस्तो कि।
As a part of rule जस्तो कि, होइन? त्यसरी चलिआएको छ। र हामी कुरा गर्दा गर्दै भन भन
हजुर। ए मैले अर्को एउटा कथा भन्न थालेको थिएँ कि सरले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ घरमा श्राद्ध गर्ने बेलामा घरमा बिरालो थियो, बाउले चाहिँ त्यही डोकोले बिरालो छोपेर अनि त्यस श्राद्ध गर्नु, सरी, बाउले डोकोले बिरालो छोपेर अनि श्राद्ध गर्न बस्नुहुन्थ्यो अरे कि। अनि त्यसपछि अब बिस्तारै समय बित्दै गयो, भइराखेको थियो त्यही चिज चलिराखेको थियो। अनि बाउ बिते होइन, अनि छोरोले पनि अब बाउको श्राद्ध त गर्नु पऱ्यो, अब त्यो बिरालो पनि छैन अरे घरमा, ऊ चाहिँ गाउँभरि अघिल्लो दिन गएर बिरालो खोज्थ्यो अरे कि अर्को दिन डोकोले छोप्नु पऱ्यो भनेर।
डोको छोप्ने हो, किन छोप्ने भन्ने थाहा नभएपछि त्यो समस्या हुन्छ क्या,
थाहा छैन किन बाउले त यता यता पूजा गरेर ठाउँमा आउँछ, भाँडासाँडा पल्टाइन्छ होइन, त्यो भनेर बाउले बिरालो छोपे।
त्यो थियो होला सायद।
त्यसपछि ऊ छोरोले चाहिँ अब थाहा नभइकन बाउले यहीँ गर्थ्यो क्या अरे, मैले पनि बिरालो लिएर आउनु पऱ्यो भनेर बिरालो, अँ त्यही त
यो पार्ट अफ प्रोसेस हो भन्ने कुरा आयो होइन, तर यस्तो चाहिँ यो चाहिँ रियालिटी हो जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, त्यो रियालिटी होइन, त्यही त्यस्तै भइरहेको छ।
एज अ इक्जाम्पल
एक्जाम्पल भनेको त्यो बिहेभियर के भन्ने, हेबिट चेन्ज इन्टु कल्चर भने जस्तो कि त्यो हेबिट भयो नि त एकचोटि गर्ने, अनि त्यो कल्चर बन्यो क्या छोराको लागि।
त्यसको एउटा राम्रो इक्जाम्पल पनि छ मसँग, real life example, not a big issue, not ठुलो कुरा होइन, तर रिलिजन बेसमा कुरा गर्दाखेरि चाहिँ मेरो पाकिस्तानी साथी छ who is Hindu होइन, hard to digest for some people but they are some होइन।
हजुर।
उसले चाहिँ केही पऱ्यो कि अल्लाह भन्छ कि,
ए हो र,
अनि म भन्छु दोस्त तैँले त अल्लाह होइन, जस्ट मैले क्युरियोसिटी आउट अफ क्युरियोसिटी तैँले अल्लाह भन्छस् हो भनेर सोधेँ मात्र क्या।
हिन्दू होइन झकझकाउँछु है क्या एकचोटि। अँ अँ
अनि हाम्रोतिर सबैले यस्तै भन्छ नि, it's part of culture भने, अनि I respect that. त्यो आउँछ कि, तर यसरी चाहिँ कल्चरमा चाहिँ ऊ हुनु पऱ्यो क्या, जोडिनु पऱ्यो कि सम्म।
हजुर
अब त्यही विषयमा एउटा कुरा जोड्दाखेरि चाहिँ यहाँ चाहिँ सिडनीमा चाहिँ नेपाली फेस्टिभल यताउता हुन्छ क्या।
हजुर।
अब यसमा नेपालीहरू कतिको इन्भल्भ भइरहेछन् चाहिँ I don't know होइन, लाइक अहिले आएको newcomer generation because they are too busy होइन, तर पहिला आएकोहरूले चाहिँ अलिकति धेरै नै एफोर्ट देखाएर चाहिँ गरिरहेको देख्छु मैले, which is a good thing होइन।
हजुर।
अब त्यो पछाडि त्यो किन गरियो, त्यो पछाडि के छ, आर्टिस्ट बोलाइयो अनि फेरि आर्टिस्टलाई हुँदै नभए आर्टिस्टलाई नि आर्टिस्ट भनेर ल्याइयो, ती बिहाइन्ड the scene story एक दुईवटा कुराहरू आइरहेको हुन्छन्।
त्यहाँ स्क्याम सिस्काम हानियो अलिअलि।
Let's not focus on that, अर्कैतिर focus गरौँ।
हजुर।
तर एज अ विदेशीले हेर्दाखेरि चाहिँ it's a good thing होइन, एटलिस्ट नयाँ कुरा सिक्न पाएँ। र आजै मसँग एउटा के इन्सिडेन्ट भयो भन्दाखेरि चाहिँ म अस्ट्रेलियन पोस्टमा चाहिँ पार्सल लिन गएको थिएँ स्ट्राथफिल्डमा होइन, अनि हेर्दाखेरि चाहिँ चाइनिज ब्याकग्राउन्डको चाहिँ मान्छे चाहिँ काउन्टरमा थियो होइन, मेरो चाहिँ पार्सल बुढीको नाममा थियो, अनि म लिन गएँ, पार्सल भेटाउँदै भेटाएन मलाई, 5 मिनट जस्तो खोज्यो होइन, अनि त्यस पछाडि बल्ल तल्ल भेटायो, अनि मलाई पार्सल दियो, अनि लास्टमा धन्यवाद भने क्या।
ए हजुर हजुर हजुर। ए हो र, अँ
म दङ्ग भएर कि मैले चाहिँ thank you भने, उसले चाहिँ धन्यवाद भने क्या, अनि मैले फेरि उसलाई धन्यवाद भने क्या। मलाई फर्स्ट टाइम नेपाली भएको चाहिँ खुसी लाग्यो क्या, किनभने कसैले उसलाई राम्रो कुरा सिकाएछन् क्या।
हजुर। नभए नेपालीहरूलाई
विदेशमा चाहिँ मैले खैरेको मुखबाट जाने अन्जानेमा गाली मात्र खाइरहेको छु क्या, धेरैचोटि होइन, एज अ जोक।
हजुर। हजुरलाई थाहा छ हाम्रो डिपार्टमेन्टको एडिएम भनौँ न, उसले अनिललाई गएर गाली गरेको भन्ने कुरा
अह।
अलि भल्गरै छ, बिप हालिदिनु ल, किन भनौँ नभनौँ।
हो र, भन न भन, बिप हालौँ त।
जेजले चाहिँ गएर अनिललाई होइन आएको रे कि।
अँ, उसले त्यो ए मैले बल्ल तिमीले भनेपछि बुझेँ होइन, यो कुरा मलाई पहिल्यै थाहा छ।
अँ
उसले एउटा केटीलाई पनि भने हो।
ए हो र।
होइन, केटीले चाहिँ सिकाएको हो यो। अब केटाकेटी भन्ने कुरा हुँदैन, कसले सिकाएको नि मलाई थाहा छ। उनीहरूले एज अ जोक सिकायो होला नि, किनकि it's fun के अरूको मुखबाट सुन्दाखेरि। तर त्यसले
रमाइलो हुन्छ नि त, खैरेले मुख छाडेको त राम्रो राम्रो सुनिन्छ नि।
तर एक्सेन्ट राम्रो आउँछ भने, फिल नआयो भने एक्सेन्ट राम्रो आउँछ भने, तर यसले चाहिँ धेरै ठाउँमा चाहिँ नेगेटिभ इम्प्याक्ट दिन्छ क्या, बेइज्जत हुन्छ होइन।
अँ त्यही भने मलाई त्यो खैरेले अर्को पहिला सँगै काम गरेको खैरे ऊ अर्को ठाउँमा काम गर्दै रहेछ। अनि त्यसपछि उसको त्यहाँ काम गर्ने नेपाली केटाहरू रहेछन् क्या। अनि त्यसपछि चल्न आउँछन्, जिस्किन आउँछन्, सो दुई चारवटा गाली सिकान यार यिनीहरूलाई भन्नुपर्ने भयो भन्नु, उनीहरूले आफ्नो भाषामा भन्छन्, मलाई फर्काउनै आएन कि, मलाई दुई चारवटा सिकान भनेर भन्दै थिएँ कि। अनि मैले सिकाइदिएको थिएँ क्या उसलाई चाहिँ मेन है।
तिमी रहेछौ नि त गलत गर्नेमा।
है अब फेरि उनीहरूले भनिरहन् नि त, उसलाई नि त अब फर्काउनु पऱ्यो।
डिमान्ड र सप्लाई हेर्नै पर्ने हुन्छ दाइ भने।
अँ त्यही भने त्यो मिलाउनु त पऱ्यो नि त, नेपालीमा फर्काइ भनिरह नेपालीमै भन्नु पऱ्यो नि त।
अँ
उसले अङ्ग्रेजीमा फर्काइरहेको थियो, मलाई अर्को भाषामा भनेर देखा न मलाई, मैले यो भनिरहेको छु भने जस्तो हुनु पऱ्यो नि त। अनि मैले सिकाइदिएको थिएँ क्या उसलाई चाहिँ
सरी भन हाम्रो अडियन्सलाई।
विथ the proper meaning भनी क्या,
हो, त्यो चाहिँ इम्पोर्टेन्ट छ, जे सिकायो नि
यस यो भन्नुको अर्थ चाहिँ के हो भनेर, ताकि उसले भोलि बिहान कसैले thank you भनेर भन्नु नपरोस् न, राम्रै राम्रै सोचेर भन्यो के भन्यो भने जस्तो त।
नपरोस् र राम्रो कुरा नि सिकाउनु पर्छ। नजानेर भन्यो भनेर छोडिदिनु पर्ने अवस्था चाहिँ नहोस् होइन।
अँ त्यही त।
त्यति भन्दै आजको पोडकास्ट चाहिँ हामी यहीँ सकाइदिउँ। अरू केही अन्तिममा तिमीलाई केही राख्न मन छ?
धन्यवाद भन्न चाहन्छु म त, धन्यवाद
धन्यवाद भन्न मन छ? ल, त्यति भन्दै हामीलाई यहाँसम्म सुनिदिने भने सबै श्रोतावृन्द र हेरिदिने भने दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।
एकदम।
अबदेखि चाहिँ हामी continuously every week at least एउटा पोडकास्ट लिएर आउनेछौँ र पोडकास्टबारे केही फिडब्याक, सल्लाह सुझाव अथवा यस्तो खालको गेस्ट
हजुर, गाली गलौज नेपालीमै
केही छ भने प्लिज हामीलाई प्राइभेट मेसेज गर्दा नि हुन्छ, कमेन्ट गर्दा नि हुन्छ, इन्स्टाग्राम
प्राइभेट मेसेज गर्नु होला, कमेन्टमा होइन। कमेन्टमा चाहिँ गाली नगर्नु, कमेन्टमा चाहिँ गाली नगर्नु।
गरौँ, इन्स्टाग्राम, फेसबुक, युट्युब जताततै कमेन्ट गर्दा नि हुन्छ र हामीलाई टिकटकमा फलो गर्न नबिर्सिनु होला। We are kind of huge on TikTok comparing to other numbers on YouTube and everything होइन। त्यति भन्दै यहाँसम्म सुनिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। नेक्स्ट विक र त्योभन्दा पछाडिको विक चाहिँ होपफुल्ली हामीले एउटा एउटा गेस्ट सेक्योर गरेको छौँ, उहाँहरूसँग सुट गर्न पाइन्छ होला। सो त्यति बेलासम्मलाई take care, Jay Nepal.
Thank you.